नेपाल छाडेर विदेश उडिरहेका खगेन्द्र र रुद्रकली, जसले सबैलाई नमस्कार गर्थे, विदेशी पर्यटकले भनेको मान्थे।
ढोका ढोका राम्रोसँग राम्रोसँग ढोका।
कार्गो विमानमा चढ्दै कतारको यात्रा तय गरेका दुई हात्तीको कथा।
सिडिओ साहबले चाहिँ माला लगाइदिनु भयो। मेयर साहबले चाहिँ माला लगाउँदै हुनुहुन्छ।
ल अब खानेकुरा पछाडि पठाइदिउँ, खानेकुरा पछाडि पठाइदिउँ।
पत्याउनुहुन्छ, भोलि बुधबार अर्थात् पुस 2 गते नेपालले आफ्नो माटोमा हुर्केका दुई विशेष सदस्य रुद्रकली र खगेन्द्र प्रसादलाई विदाई गर्दैछ। यी दुई हात्तीले नेपाल छाडेर कतारको लागि ऐतिहासिक यात्रा सुरु गर्दैछन्। हामीले एक दिनमै हजारौं युवाहरूले रोजगारीका लागि देश छाडेका खबर त प्राय सुनिरहेकै हुन्छौँ, तर हात्तीले नै देश छाड्दैछन् भन्ने खबर त सायद अहिलेसम्मै सुनेका थिएनौँ। हुन पनि अहिलेसम्म हात्तीले देश छाडेका थिएनन्, तर नेपाल सरकारले कतार सरकारलाई मित्रताको प्रतीक स्वरूप यी दुई हात्ती सहयोग गरेको छ। यी हात्तीहरू आज बिहानै चितवनबाट भैरहवा विमानस्थल पुगिसकेका छन् र भोलि बुधबार कतारका लागि उडान भर्नेछन्। यी हात्तीहरूलाई कतार पठाउने योजना तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 सालमा कतार भ्रमण गएकै बेला घोषणा गरेकी थिइन्। पछि वैशाख 2081मा कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आउँदा औपचारिक रूपमा पठाउँदा चर्चा थियो, तर यो प्रक्रिया सजिलो थिएन। हात्ती दुर्लभ वन्यजीव भएकोले र चितवन तथा कतारको हावापानी फरक भएका कारण राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुन प्रक्रिया तथा हात्ती व्यवस्थापनका विषयहरू मिलाउँदा ढिलो भएको हो। अन्ततः बुधबार रुद्रकालीसँगै खगेन्द्र प्रसादले कार्गो विमान मार्फत कतार यात्रा गर्ने साइत जुरेको छ। सोमबार सौराहामा चितवन राष्ट्रिय निकुञ्जले आयोजना गरेको कार्यक्रममा कतार जाने हात्तीलाई विदाई गर्न रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटा, चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल लगायतका व्यक्तित्वहरू उपस्थित भएका थिए। निकुञ्जको पूर्वी सेक्टर कार्यालयबाट विदाई भएपछि रुद्रकली र खगेन्द्र प्रसादलाई उनीहरूका माहुतेद्वय बुद्धिलाल श्रेष्ठ र पाँचुखा थारूले लगभग 11 किलोमिटर हिँडाएर खैरहनी नगरपालिका एक तरकारी चौकसम्म पुर्याएका थिए। यो हिँडाई हात्ती र माहुतेका लागि लामो सहयात्राको अन्तिम अध्याय थियो। त्यहाँबाट पूर्व पश्चिम राजमार्गसँगै रहेको मेनका इन्जिनियरिङ वर्कसपमा विशेष रूपमा बनाइएका दुईवटा ठूला स्टिलका खोरमा ती हात्तीहरूलाई राखिएको थियो। यी खोरहरूको निर्माण पनि कम चुनौतीपूर्ण भने थिएन। दशैं सुरु भएका बेला हात्ती राख्ने खोर बनाउन सुरु भएको थियो। 9 फिट अग्लो, 6 फिट 8 इन्च चौडा र 14 फिट लम्बाइको खोर झन्डै 3 टन वजनको छ। एउटा खोरको निर्माण लागत 5 लाख रुपियाँभन्दा बढी छ। सुरुमा 4,97,000 रुपियाँमा खोर निर्माण गर्ने योजना रहे पनि पछि डिजाइन परिवर्तन गर्नु परेका कारण खर्च थपिएको मेनका इन्जिनियरिङका हरिशरण पाठकले बताए। खगेन्द्र प्रसादको तौल 16,000 किलो र रुद्रकलीको तौल 15,000 किलो छ। हात्तीहरूलाई स्टिलका खोरमा राखेपछि छुट्टा छुट्टै ट्रकमा लोड गरेर सोमबार साँझ नै भैरहवातर्फ लगिएको थियो। भैरहवामा बुधबार हुने विशेष कार्यक्रममा दुवै हात्तीलाई विदाई गरेर कतार एयरवेजको कार्गो विमान मार्फत सुरक्षित रूपमा कतार पुर्याइनेछ। माहुतेको भावना र बिछोडको पीडा। यो यात्रा केवल हात्तीका लागि मात्र होइन, उनीहरूका स्याहार्ने माहुतेहरूका लागि पनि भावनात्मक रूपमा निकै कठिन हुनेछ। खैरहनी नगरपालिका 10 घर भएका बुद्धिलाल श्रेष्ठ रुद्रकलीका माहुते हुन्। उनले कतार जानु अघि सोमबार आमा राममाया र श्रीमती शोभाले सगुन सूप दही खुवाएर विदाई गरेका थिए। 22 वर्षदेखि माहुते पेसामा संलग्न 44 वर्षीय बुद्धिलालले रुद्रकलीलाई 4 वर्षदेखि स्याहार गर्दै आएका छन्। बुद्धिलालले आफ्नो मनको पीडा पोख्दै भने, आफूले स्याहारेको हात्ती यहाँबाट लिएर कतार जाँदैछु। मन त अलिक खिन्न हुन्छ नै। बिहान उठेदेखि नै राति लागेर नबाद्दासम्म सधैँ रुद्रकलीसँगै हुने उनी बताउँछन्। मेरो बोली सुनेर आइजा भन्दा आउने, नगर भनेको काम नगर्ने यो हात्ती मेरो परिवारको सदस्य जस्तै थियो। अब यसबाट टाढा भइँदैछ, यो सम्झँदा पनि मन कस्तो नरमाइलो भइरहेको छ। उनले खिन्नता प्रकट गर्दै भने, अहिलेसम्म मेरो घरबाट कोही पनि विदेश गएका छैनन्। यो रुद्रकलीलाई उतै छाडेर आउनु परेको छ। मलाई लाग्दैछ परिवारको सदस्य नै विदेश छाडेर आउनेछु। त्यस्तै 9 वर्ष अघि चितवन आएका पर्साका पाँचुखा थारू पनि 4 वर्षदेखि खगेन्द्र प्रसादको माहुते छन्। खगेन्द्र प्रसादको बानीबारे उनले भने, खगेन्द्र प्रसाद त माहुतेले भनेको धेरै कुरा मान्ने हात्ती हो। यसले खोर सोरमा डुल्न आउनेहरूलाई हामीले भनेअनुसार गलामा फुलमाला लगाउने गर्थ्यो। अलि चकचक गर्न लागे, त्यसो नगर माहुत भाषामा छी भनेपछि गर्दैथ्यो। उनले पनि भावुक हुँदै भने, तर आफैले चलाउँदै आएको हात्ती आफैले विदेश पुर्याएर फर्कनेछु। मैले छोडेर आए पनि उसले मलाई बिर्सन गाह्रो छ। रुद्रकली र खगेन्द्र प्रसादलाई कतार छोड्न यसका माहुतेद्वय बुद्धिलाल र पाँच खाथारूसँगै चितवन राष्ट्रिय निकुञ्जका पशु स्वास्थ्य प्राविधिक दिनेश ढकाल पनि कतार जाँदैछन्। नेपाली हात्ती कतारको हावापानीसँग घोलमिल भएपछि उनीहरू करिब एक महिनापछि स्वदेश फर्किनेछन्। वरिष्ठ संरक्षण अधिकृत गणेश पन्तका अनुसार कतारमा हात्तीको स्याहार सुसार कसरी गर्ने भन्ने बारेमा स्थानीय कर्मचारीहरूलाई सिकाउनका लागि बुद्धिलाल र पाँच जान लागेका हुन्। कतार लैजाँदै गर्दा बाटोमा केही समस्या आउन सक्ने वा नयाँ वातावरणमा केही अप्ठ्यारो देखिएमा उपचार गर्नका लागि पशु स्वास्थ्य प्राविधिक ढकाल पनि जाँदैछन्। ढकाल भन्छन्, कतारमा र नेपालमा प्रयोग गरिने औषधि खासै फरक छैन। यी हात्ती स्वस्थ छन्, नियमित औषधि दिनुपर्ने त्यस्तो केही पनि छैन। केही आकस्मिक समस्या देखा पर्न पनि सक्ला भनेर जान लागेको हो। उनी पनि एक महिनाका लागि त्यता जाँदैछन्। दुई हात्तीका विशेषता नमस्कार र टुहुरीपन। हात्ती पोथी भएमा नामका पछाडि कली या माला र भाले भएमा गज या प्रसाद जोड्ने चलन छ। त्यसैले खगेन्द्र प्रसाद भाले र रुद्रकली पोथी हात्ती हुन्। खगेन्द्र प्रसादको जन्म 25 सेप्टेम्बर 2019 भएको थियो। यो भाले हात्ती पर्यटकहरूलाई नमस्कार गर्ने र माहुतेको इसारामा फुलमाला लगाइदिने बानीका कारण निकै लोकप्रिय थिए। रुद्रकलीको जन्म 9 अक्टोबर 2018। उनको कथा अलि दुःखद छ। उनी केवल 3 महिनाकी हुँदा टुहुरी भएकी थिइन्। हात्ती जन्मेको 2.5 या 3 वर्षपछि खोरसोरको प्रजनन केन्द्रमा नै तालिम दिन सुरु हुन्छ। त्यसैले यी दुवै हात्ती तालिम प्राप्त हुन् र माहुतेको इसारामा राम्रोसँग मान्छन्। हात्ती ओसार पसार गर्दा दुर्लभ तथा सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियन्त्रण र व्यवस्थापन गर्ने अन्तर्राष्ट्रिय महासन्धि साइटिसको प्रावधान र प्रक्रिया आकर्षित हुन्छ। हात्ती साइटिसको अनुसूची 1मा सूचीकृत प्रजाति हो, जहाँ लोप हुने अवस्थामा पुगेका प्रजातिहरू समावेश हुन्छन्। यस सूचीमा रहेका जीव जनावर वनस्पतिको व्यापार नियन्त्रण गरिएको छ। तर यी दुई हात्ती घरपालुवा भए पनि अनुसन्धान, शैक्षिक परियोजन वा चिडियाखानामा राख्ने परियोजनका लागि सम्बन्धित देशका व्यवस्थापन र वैज्ञानिक निकायको सिफारिसमा ओसार पसार गर्न सकिन्छ। साइटिसको प्रावधान अनुसार निकासी र पैठारी इजाजत पत्र दिनुभन्दा अगाडि दुवै सम्बन्धित वैज्ञानिक निकायहरूले सो कार्यबाट उक्त प्रजातिको अस्तित्वमा हानि पुग्दैन, साथै पैठारीकर्ता त्यसको हेरचाह गर्न सक्षम छ भन्ने कुरामा सन्तुष्ट भएको हुनुपर्छ। पछिल्ला 5-7 वर्ष यिनै प्रावधानहरू पूरा गर्न र अन्य व्यवस्थापकीय तयारीमा बितेका हुन्। कतारमा रुद्रकली र खगेन्द्र प्रसादलाई वातानुकूलित अलखोर जूमा राखिनेछ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख रहेका वरिष्ठ संरक्षण अधिकृत गणेश पन्तका अनुसार कतारले हात्तीका लागि अनुकूल हुने वातावरण तयार गरेर नै आफ्नै ढुवानी खर्चमा लान लागेको हो। नेपाल छाडेर कतार गइरहेका खगेन्द्र प्रसाद र रुद्रकली नेपालको वन्यजन्तु कूटनीतिको एक महत्त्वपूर्ण हिस्सा बनेका छन्। यी दुई हात्तीले अब रोजगारीको गन्तव्य कतारमा नेपालको सद्भावनाको प्रतिनिधित्व गर्नेछन्, जसले नेपाली माहुतीको प्रेम र स्याहारलाई नयाँ भूमिमा पुर्याउनेछ। नेपालले हात्ती उपहार दिनु अघि पनि विभिन्न देशलाई वन्यजन्तु तथा आखेट उपहार दिँदै आएको छ। हालसम्म नेपालले 47 प्रकारका वन्यजन्तु तथा अखेटे उपहार दिइसकेको छ, जसमा 120वटा घडियाल र मगर गोहीका अन्डा पनि समावेश छन्। नेपालले पहिलो पटक सन् 1985मा विदेशी राष्ट्रलाई गैंडा उपहार दिएको थियो। सरकारले हालसम्म चीनसहित भारत, अमेरिका, जर्मनी, बङ्गलादेश, बेलायत, जापान, अस्ट्रेलिया लगायतका देशलाई 26वटा गैंडा उपहार दिइसकेको छ। अब यो सूचीमा दुई हात्तीका साथ कतारको नाम पनि जोडिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।